OEPL को प्रस्तुति।
आँखा उही, दृश्य उही, दृष्टि फरक हुन सक्छ। आँखा उही, दृश्य उही, दृष्टि फरक हुन सक्छ। आकाश उही, धरती उही, बाटो फरक हुन सक्छ। कहिले घाम, कहिले छाया, कहीँ घृणा, कहीँ माया। कहिले घाम, कहिले छाया, कहीँ घृणा, कहीँ माया। कहिले आगो, कहिले पानी, मानिसको जिन्दगानी। झन् बुझ्यो झन् कठिन ईश्वरको सृष्टि। झन् बुझ्यो झन् कठिन ईश्वरको सृष्टि। मानिसका बेग्ला बेग्लै हुन्छ हेर्ने दृष्टि, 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 दृष्टि।
रिफ्रेस त मान्छे त्यति बेला हुन्छ।
सुर्बी, चाहिँदो नचाहिँदो जे पाए त्यही नबोल। बोल्छस् पनि शुभ बोल, होइन पनि चुप लागेर बस।
म जे बोल्दैछु नि एकदम सही बोल्दैछु। खै त बिहा गरेको 10 वर्ष भइसक्यो, अहिलेसम्म बच्चा जन्मेको छैन त। जन्मिन पहिले जन्मिसक्थ्यो। मम्मी, तपाईँलाई नाति नातिना खेलाउने त्यति नै रहर छ भने नि दाईको अर्को बिहा गर्दै हुन्छ।
कहिले घाम, कहिले
अब भाउजूबाट केही पनि हुनेवाला छैन,
कहीँ घृणा,
किनभने उहाँ बाँझी हो, बाँझी।
सुर्बी!
भाउजू,
हजुर नानी।
त्यो मेरो ठुलो डल छ नि, तपाईँले देख्नुभयो?
ए तपाईँको त्यो ठुलो डल हाम्रो कोठामा छ।
यसरी अर्काको डल सोध्दै नसोधी आफ्नो रुममा लगेर राख्नु अलिक राम्रो भएन नि भाउजू। जहाँबाट लानु भएको थियो त्यहीँ राखिदिनुहोस्। होइन, राखिदिनुहोस् भनेको सुन्नु भएन?
हस् नानी।
खै त छोरा बुहारीहरू अफिस गइसके?
होला नि आफ्नै रुमतिर।
यसको चाहिँ कुरै यस्तो हुन्छ। मान्सी आऊ भगवानको प्रसाद लाउन। सौभाग्यवती। ए आइज यता,
ए म लाउँदिनँ,
आइज न,
मलाई एलर्जी हुन्छ कि आमा।
आऊ बाबा। ल भगवानको प्रसादले तिमीहरू दुवैको कल्याण होस्। तिमीहरू दुवैले अब यो घरमा खुसियालीको खबर सुनाउनु पर्छ।
आमाले भन्नुभएको कुरा एकदमै करेक्ट हो। आफूलाई पनि त काका बन्न हतार छ, साथीहरूले जिस्काउँछन्। ल आमा टिका लगाइदिनु मलाई।
ल तपाईँले छिट्टै काका बन्न पाएस् होइन त?
चुप लाग, दाइ भाउजूलाई जिस्काउँछस्। हस् आमा, म अफिस जान्छु।
हुन्छ बाबु, राम्रोसँग जानु।
त्यही त हो न, साथीहरूले जिस्काएर भइरहेको।
ए आइज यहाँ टिका लाउन।
लाउँदिनँ भने कि आमा, एलर्जी हुन्छ मलाई।
के को एलर्जी? फुल लगाइज ल नक्कली।
दिदी
किन चाहियो तँलाई दिदी?
नरिसाइसोस् न मेरो प्यारी दिज्यू।
बाय बाय, धेरै चिल्लो घस्नु पर्दैन।
प्लिज दिदी एकछिन त स्कुटी दिस्योस् न,
होइन तँलाई आज किन स्कुटी चाहियो?
फिल्म हेर्न जानलाई। सुन्नु न दिदी, सबै साथीहरू बाइकमा गाडीमा आउँछन्, आफू चाहिँ के हिँड्दै जानु, लाजै मर्दो। स्कुटर दिस्यो न प्लिज।
के खुसखुस गर्दैछ?
ए सुन त, खोइ त चाबी, यिनमै पुऱ्याइन्छ। तेरो भरोसा लागेन क्या मलाई। बाई आमा।
बाई आमा।
कहाँ हो यिनीहरूको के हो ताल यस्तो? मान्छे तिमी जाने बेला मलाई एउटा चिया दिएर जाऊ है।
दृष्टि।
आहा, मैले सो क्युट, कस्तो आनन्दले रोएको। बच्चा रोएको सुन्दा पनि मनले आनन्द हुन्छ।
यस्तो कर्कश आवाज पनि मिठो हुन्छ र आमा?
बच्चा रोए पनि हाँसे पनि कस्तो हुन्छ भन्ने फिलिङ तमा छँदै छैन। अहिलेसम्म तिमीहरूले बच्चा जन्माउन सकेका छैन, के थाहा तिमीहरूलाई?
अले सानो मान्छे कहाँबाट आयो? यता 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 सानो मान्छे
जाने आमासँग? ल ल ल आमासँग जा।
होइन है भाइ, तैँले कसको बच्चा बोकेर आइस्?
पल्लो घरको सीता आन्टीको नातिनी, के गर्नु, बच्चा खेलाउन पनि अर्का घर जानुपर्छ।
ए रमेशको कान्छी छोरी, उसको त छोरा पनि छ होइन?
हो त।
देखिस्, रमेश त तँभन्दा 10 वर्ष कान्छो हो नि। उसको दुई दुईवटा छोराछोरी भइसके, हुर्काइसके, तिमीहरूको सुरसारै छैन।
म को हुँ भन त?
अङ्कल रे।
अङ्कल। अङ्कल होइन काका। मलाई त काका भनेको मनपर्छ। काका भन ल,
काका भन्दै त एकचोटि, काका भन्दै त।
काका भन न काका।
देखिस्, भाइलाई त काका भनेको मनपर्छ रे। के छ विचार?
के गर्नु आमा, आफूलाई काका बन्ने कति ठुलो रहर छ। सानो बच्चा घरमै भएदेखि बाहिर जानु पनि पर्दैन थियो, कति माया गर्थेँ म बच्चालाई, अनि खेलाउँथेँ पनि।
किन खेलाउनु पर्यो हौ? कसलाई काका हुनु पर्यो?
अब यहाँ मै छु काका हुनुपर्ने, अरू को छ र यो घरमा? त्यो काका हुने भाग्यमानी मै त हो नि।
शौर्य, तैँले सबै सुनिरहेछस् नि, यहाँ देखिरहेछस् नि, तैँले हाम्रो भावना बुझ्छस् होइन?
आमा, मैले सबै कुरा बुझेको छु। हामी अहिले हाम्रो काममा फोकस गरिराखेका छौँ। समय आएपछि सबै भइहाल्छ नि, हजुरले भन्नै पर्दैन।
तैँले खालि आफ्नो तरिकाले मात्र नसोच, एकचोटि मेरो ठाउँमा बसेर हेर त, भाइ बहिनीको भावनालाई बुझ त। हेर शौर्य, हाम्रो आशा भरोसा तिमीहरूमा अडेको छ।
आमा, दाइसँग मात्रै भरोसाको कुरा गरेर केही फाइदा छैन। आफै बुझ्नुहोस् न, बच्चा हुने भएको भए त पहिल्यै भइसक्थ्यो नि।
बढी जानी नहो है दिदी त, कति न ज्योतिषी जस्तो।
मैले हाम्रो दाइको कुरा गरेको होइन, भाउजूको कुरा गरेको।
आँखा उही, दृश्य उही, दृष्टि फरक।
यो सब भइरहेको नि भाउजूको कारणले हो।
आकाश उही,
सुन सुन सुन, सबैमा चेतना भया भाउजू कहिले पनि आमा बन्न सक्नुहुन्न।
सुरभि, आजकल तेरो मुख धेरै चल्न थालेको छ, भर्ता बोल्दैछस् त। कहाँनिर कोसँग के बोल्नुपर्छ तँलाई त्यति पनि थाहा छैन?
हुन त तपाईँहरूलाई मेरो कुरा पच्दैन, मैले पहिला पनि भनेको र आज पनि भन्दैछु, यो घरको भलो दाईको हाम्रो खुसी चाहनुहुन्छ भने नि दाईको अर्को बिहा गरिदिनुहोस्।
कच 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 गरिरहनुहुन्छ, कहिले बच्चाको कुरा गर्नुहुन्छ, कहिले दोस्रो विवाहको कुरा गर्नुहुन्छ। म तपाईँहरूको कुरा सुनेर पनि आजित भइसकेँ।
झन् बुझ्यो झन् कठिन ईश्वरको सृष्टि। मानिसका बेग्ला बेग्लै हुन्छ हेर्ने दृष्टि।
आमाले आज मसँग कुरा गर्नुभयो। अब हामीले बच्चा जन्माउन धेरै ढिला गर्नु हुँदैन भनेर।
जति नै सिँचाइ गरे पनि नि केही उम्रिनेवाला छैन। जाबो डरले के गर्छ? खै त बिहा गरेको 10-10 वर्ष भइसक्यो, अहिलेसम्म बच्चा जन्मेको छैन। जन्मिन पहिले जन्मिसक्यो। मम्मी, तपाईँलाई नाति नातिना खेलाउने त्यति नै रहर छ भने नि दाइको अर्को बिहा गर्दै हुन्छ। अब भाउजूबाट केही पनि हुनेवाला छैन, किनभने उहाँ बाजी हो, बाजी।
सर्वमङ्गल्य माङ्गल्ये शिवे सर्वार्थ साधिके। तपाईँ हामीले पिर गरेर केही पनि नहुने रहेछ आमा। आफ्नो भाग्य हो, फेरि लेखान्तको कुरा पनि हुन्छ। अब राम्रो लेखिएको छ भने भएरै छाड्छ, अब राम्रो लेखिएको छैन भने तपाईँ हामीले जति नै रोइ कराई गरे पनि केही पनि हुनेवाला छैन।
के गर्नु दिदी, आमाको मन हो, सबै सन्तानको राम्रै चाहन्छ। मैले चाहेर मात्रै नहुँदो रहेछ। यी यस्तै लेखान्तकै कुरा रहेछ। त्यो कान्छोले जागिरै पाएको छैन, बढेकी छोरीको बिहे गर्न सकेको छैन। जेठो छोरा बुहारीको यत्रो वर्ष भइसक्यो बिहे भएको, एउटा सन्तान छैन। यस्तै के के कुराले मलाई असाध्यै सताइरहेछ।
अब मैले भनिसकेँ नि आमा, अब हजुरले केही पनि चिन्ता लिनै पर्दैन। अब सबै कुरा राम्रो देखाउँदैछ। अब कान्छो छोराको पनि चिना हेर्दाखेरि जाहिर होला जस्तो छ। उसले प्रशस्त पैसा कमाउने सम्भावना छ, सबै राम्रो हुन्छ। छोरीको पनि चिना हेर्दाखेरि लगन जुर्ला जस्तो छ, राम्रो केटासँग बिहा हुने योग छ। अब बाँकी रह्यो जेठो छोरा बुहारीको। अब जेठो छोरा बुहारीको पनि अघि मैले भने जस्तो बिहे गरिदिनु पर्यो।
बिहे?
हजुर।
सौर्य जोइ साहबको बिहे?
हो, शौर्यको बिहे।